हे भगवान, जति प्रशंसा गरे पनि नपुग्ने भयो यो दुई तिहाई सरकारको सुशासन र हाम्रो गृहमन्त्रीज्यूको लाचारीपनलाई। अदालतबाट पक्राउ पुर्जी जारी भएको दुईजना सांसद यानि कि राप्रपा पार्टीको गीता बस्नेत र काङ्ग्रेस पार्टीको माया राई दुवैजना विगत 7-8 महिनादेखि फरार छन्। यतिका महिनासम्म सदनमा वा समितिको कुनै पनि कार्यक्रमहरूमा सहभागी नभए पनि यी दुवैजना सांसदले खुरु खुरु तलब र भत्ता भने बुझिरहेका छन्। यतिसम्म त थियो नै थियो, अब हुँदा हुँदा अदालतबाट पक्राउ पुर्जी नै जारी भइसकेको एकजना सांसद प्रहरीको 3 लेयरको घेरामा रहने संसदभित्र पुगेर आफ्नो हाजिर लगाएर शानको साथ बाहिर निस्कन्छन्। तर नेपाल प्रहरीले अदालतको आदेशलाई कार्यान्वयन गर्दै पक्राउ गर्नुको साटो उल्टै सलाम ठोकेर जान दिन्छन्। अब भयो त नेपालको कानुन बनाउने स्थान अर्थात् संसदभित्रै यसरी कानुन मिच्न थालेपछि अब देशमा बाँकी के नै रह्यो त? नयाँ पत्रिकाले आज सार्वजनिक गरेको यो समाचारलाई हेर्नुहोस्। नेपाली काङ्ग्रेसको समानुपातिक कोटामा सांसद बनेकी माया राई लामो समयपछि हिजो सदनमा उपस्थित हुँदै आफ्नो हाजिर गराएकी छिन्। अझ पख्नुहोस्, यति मात्रै हो र अर्को अचम्म पनि सुनिहाल्नुहोस्। काठमाडौँको कालीमाटी स्थित रहेको स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड हिनामिना गरेको आरोपमा उक्त सहकारीको सदस्य समेत नरहेका रवि लामिछाने, छविलाल जोशी लगायत अन्य धेरैलाई प्रहरीले पक्राउ गरेको छ। तर यही सहकारीको सञ्चालक समिति सदस्य र उपसचिव भएर 2 वर्ष काम गरेकी सांसद राईलाई सुरुमा प्रहरीले ठेगाना नखुलेको भन्दै मुद्दा नै चलाएन। कुरा बुझ्नुभयो नि, सांसदको ठेगाना नै नखुलेको। त्यसपछि यो विषयमा केही मिडिया र सामाजिक सञ्जालबाट चर्को आलोचना हुन थालेपछि दोस्रो पटक प्रहरीले सांसद माया राई विरुद्ध अदालतबाट पक्राउ पुर्जी त लियो, तर त्यसयता उनी सदनको कुनै पनि बैठकमा उपस्थित भएकी थिएनन्। उनी फरार रहेको अवधि यानि कि 2081 साल माघ 18 गतेदेखि चैत 19 गतेसम्म सदनमा चलेको हिउँदे अधिवेशनमा 27वटा भन्दा बढी बैठकहरू भयो, तर सांसद राई कुनै पनि बैठकमा उपस्थित भएनन्। संसद नियमावली अनुसार कुनै पनि सांसद अग्रिम जानकारी नगराइकन निरन्तर 10वटा भन्दा बढी बैठकमा उपस्थित नभएदेखि उनको पद स्वत रिक्त हुने प्रावधान छ। तर सांसद राई 10 होइन, निरन्तर 27वटा बैठकसम्म उपस्थित नहुँदासम्म पनि उनलाई सभामुख देवराज घिमिरेले कुनै पनि खाले एक्सन लिएका छैनन् भने अझ उल्टै उनको हरेक महिनाको तलब र भत्ता जुन सबै मिलाउँदाखेरि महिनाको करिब 1 लाख हाराहारी हुन आउँछ, त्यो विगत 8 महिनादेखि खुरु खुरु उनको बैंक खातामा गइरहेको छ। अनि यस्तैमा नेपाल प्रहरीको फरार सूचीमा रहेका राई हिजो सदनमा हाजिर गराउन जाँदा प्रहरीको 3 लेयर घेराबाट भित्र गएर हाजिर गराएर मजाले सलाम खाँदै बाहिरिएकी छिन्। सहकारीको केसमा नाम मात्रै फरार भएको उनी पहिलो सांसद भने पक्कै पनि होइन। उनी जस्तै सहकारीको केसमा प्रहरीको फरार सूचीमा अर्को एक राप्रपाको सांसद गीता बस्नेत पनि छिन् र उनले पनि हालसम्म विदा स्वीकृत गराउँदै मजाले खुरु खुरु तलब र भत्ता खाँदै आइरहेकी छिन्। यसरी हेर्दा अहिले नेपालमा भएको दलहरू आफूलाई बाहिर राष्ट्रवादी भन्दै खोक्रो भाषण छाडे पनि भित्रभित्र भने आफ्ना मान्छेको अपराध ढाकछोप गर्नमा व्यस्त छ भन्ने कुरा प्रष्ट देखिन्छ। अनि यो सबै कुरा हुँदै गर्दा सबैभन्दा दुःख लाग्दो कुरा त के छ भने लाखौँ जनता जसले खाइ नखाइकन सहकारीमा आफ्नो पैसा बचत गरेका थिए उनीहरूको बिजोग हुने भएको छ। किनकि प्राय जसो सहकारी ठगीमा सत्तापक्षकै व्यक्तिहरू जोडिएको छ अथवा मुछिएको छ अनि सत्तापक्षले आफ्नो मान्छेलाई कसरी अनुसन्धान गर्छ भन्ने कुरा माथिका यी उदाहरणहरू नै काफी छ। जे हो, सहकारीको केसमा पीडितहरू झन पीडित बन्दै गएको छ र गरिब जनताको पैसा चुसेर किर्ना झैँ मोटाएका यी ठगहरू सत्ता र शक्तिको छायामा अझै मोजमस्ती गरेका छन्। कोही स्वदेशमा बसेर मोजमस्ती गरेका छन्, कोही सरकारी तलब र भत्ता खाएर मोजमस्ती गरिरहेका छन्, त कोही विदेशमा मजाले घुमिरहेका छन्। तर यो देशमा आज दुई तिहाईको सरकारले कानुनको धज्जी मात्रै होइन, सायद यो शब्दलाई के भनिन्छ, धज्जीको पनि धज्जी उडाएको छ। यो सबैभन्दा ठुलो विडम्बना छ र यति हुँदासम्म पनि उनका कार्यकर्ताहरूको आँखा खुल्दैन, यो अर्को झनै विडम्बना छ। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।